बौला पो हो क्या हो? पचाएको पचाएको छ त हौ। हेलो बेबी, कहाँ छौ तिमी? यहाँ न एकजना मान्छेलाई के दिन पचाएको पचाएको छ, बौला हो कि को हो? कहाँ छौ तिमी? यहाँ छिटो आऊ न, मेरो त गुन्डा गुन्डा त्यसो देख्दैछु म, छिटो आऊ है तिमी।
नाना पटे गर्दा अनुहार बनाएर मेरो बेबीको पछि गर्छस् त, मेरो बेबीको पछि गर्छस्? हँ? आज तेरो जिन्दगीमा दिन्छु रात पर्छ, बुझिस्?
नमस्ते दिदी।
के को दिदी, के को दिदी, के को दिदी, हँ? के को दिदी? ठुलो सानो को हो? मान्छे चिन्दैनस्? यहाँ साला नुन नभएको खल्लो सब्जी जस्तो अनुहार बोकेर। बेबी तिमी यहीँ बस्दै गर, यसलाई सम्झाइकन स्कुटी बस।
म सम्झेर आइहाल्छु।
बस स्कुटी बस, यहाँ बस, बस तिमी यहीँ बस्दै गर ल बेबी।
ल ल बेबी,
यसलाई बनाइकन आउँछु।
राम्रोसँग बनाइकन आउनु ल।
ए बस ठुलो बस, बस ठुलो बस,
बसेको छैन बेबी राम्रै।
बस बस राम्ररी बस, बस। यहाँ
झर झर झरौँ झरौँ।
यहाँ जा, सुरु सुरु यहाँ जा, इज्जत साथ यहाँ जा, यहाँ जा, इज्जत साथ। यसलाई त खुकुरी निकाल्नु पर्ने, हतियार निकाल्नु पर्ने।
आए
यहाँ जा, यहाँ जा। टाढैबाट भेट्छ नि, लामो छ है भाइ। तँलाई राम्रोसँग खोज्छु कि म। यहाँ त नाति, यहाँ त नानी, भाइ यहाँ आऊ न तिमी। मेरो जिएफलाई, मेरो बेबीलाई दुःख दिन्छस्?
त्यस्तो होइन दाजु, त्यस्तो होइन।
कस्तो अन्त?
मैले त्यसै फलो गरेको होइन नि तपाईँको जिएफलाई।
किन फलो गरिस्?
त्यसको पनि कारण छ।
के कारण?
अब के कारण भन्दाखेरि अब त्यो कारण भन्दाखेरि अब कस्तो कारण भन्नु, अब भन्दाखेरि अब कसरी भन्नु, अब भन्नै पर्यो नि त अब है। अब त्यो भन्दाखेरि मिल्दैन अब।
चुप भन, चुप लागेर। के कारण?
कारण छ, कारण छ।
के छ कारण? के छ
अब त्यो कारण भन्दाखेरि अब त्यो कारण मिल्दैन फेरि, के त्यो कारण त भन्नु पर्यो नि त।
भन्नु पर्यो।
अब भन्नु त फेरि मिल्दैन फेरि, त्यो कारण त जसरी पनि भन्नै पर्यो नि त, मिल्दैन नि त भन्नु हो। कस्तो छ कारण? ठिक छ दादा कारण?
कारण भन्, कारण घन्टा कारण यता किन भन्दा कसो भन्दा त्यसो नआएको होइन म। कारण चाहिँ किन फलो गरिस् मेरो बेबीलाई? नासी बसे।
तपाईँको जिएफ अगाडि अगाडि हिँड्दै थियो, म पनि हिँड्दै थिएँ। तपाईँको जिएफ कुटुल कुटुल हिँड्यो, म पनि कुटुल कुटुल हिँड्दै थिएँ। तपाईँको जिएफ हिँडेको हिँड्यो,
कुटुल कुटुल किन? कारण मात्रै भन्न। कुटुल कुटुल तँ किन कुटुल किन चाहियो मलाई?
किन कारण भन्दैछु ल।
कारण चाहियो मलाई।
अनि तपाईँको जिएफ कुटुल कुटुल हिँड्दै थियो, म पनि कुटुल कुटुल हिँड्दै थिएँ। कतै तपाईँको जिएफले टाइम पो हेर्छ कि कतै भनेर नि।
किन मेरो बेबीले टाइम हेरोस् नहेरोस् किन तँलाई चाहिँ मतलब?
किन भन्दाखेरि मेरोमा चाहिँ नि दाजु न्यू वाच थियो नि त, वाच मालो, watch is time, time is the watch baby. फेरि उस्तै त्यस्तो वाच पनि कहाँ आउँछ फेरि। स्वाइक स्वाइक जी स्वाइक सुँगौँ ए सुँगाउने सुँग्ने भनेको नि। त्यही कारण चाहिँ अब टाइम हेर्छ कि तपाईँको जिएफले भने हेरेन हौ दाजु।
भनेपछि तँ मेरो बेबीको पछि चाहिँ टाइम भन्नुको लागि मात्रै पछि लागेको?
हजुर
किन टाइम चाहिँ तेरो घडीमा मात्रै?
प्लिज घडी नभनिदिनुहोस् ल,
किन घडीलाई घडी नभनेर
घडी होइन मेरो वाच हो ल, प्लिज।
वाचलाई नै घडीमा
त्यो त हो कि, तर मेरो चाहिँ वाच हो नि त दाजु, प्लिज त्यस्तो चाहिँ नभनिदिनुहोस् न ल, वाच भनिदिनुहोस् न ल दाजु। बुझ्नुभयो दाजु? अब बुझेर मात्रै भएन नि त हो दाजु, अब तपाईँको उयसले जिएफलाई सोध्नु पनि त लाउनु पर्यो है दाजु।
के सोध्नु?
हजुर अब टाइम सोध्नु लाउनु पऱ्यो नि दाजु। अब
हुन्छ, टाइम त म सोध्नु लगाइहाल्छु कि, तर मेरो पनि इज्जत छ।
हजुर
यहाँ आउनुहोस् न, मेरो पनि एउटा क्वेसन छ कि, मानिदिनुहोस् न मेरो पनि कुरा।
हजुर भन्नुहोस् न, होइन उता। हजुर मानिदिन्छु नि दाजु, मानिदिन्छु।
मेरो पनि इज्जत छ हो।
हजुर
कहाँ जानु, डराउनु पर्दैन हो, ब्याडमिन्टन हो यो।
ए हजुर
बेबीले चाहिँ मैले अहिले 3 थप्पड खाएको छ, थाहा नपाउँछ है ल।
दाजु थुकायो।
मेरो पनि इज्जत छ कि,
हजुर अनि अरे कसरी थाहा पाउँछ? अरे हामी त केही नभएको जस्तो भएर जानुपर्छ नि, दाजुभाइ जस्तो भएर जानुपर्छ। अब काहीँ गर्न भए तिम्रो केही भएको जस्तो, केही नभएको जस्तो जानुपर्छ नि ल, केही नभएको जस्तो नि दाजु।
थाहा नपाओस् है दाजु ल।
लागौँ लागौँ है।
होइन तिमी दाजु कि म दाजु?
तपाईँ कति वर्ष?
25।
म दाजु रहेछ।
कति तपाईँ?
25 वर्ष 2 महिना 2 दिन 2 घन्टा बेसी, 2 मिनट पनि बेसी नै छु म।
दाजुभाइ त पर्यो अब है।
हजुर भाइ। ए हुन्छ,
तपाईँ सम्हाल्नुहोस् है, बस्नुहोस् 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 बस्नुहोस्।
बसेर भाइ।
थाहा चाहिँ पाउनु भएन है बेबीले ल।
ए थाहा पाउनु कसरी पनि थाहा पाउँदैन।
मेरो सानो इज्जत छ दाजु,
हजुर हजुर सोध्नु चाहिँ पऱ्यो नि त, कति बज्यो वाचमा है।
म सोध्थेँ त्यत्रो सोध्नु लगाइदिनु दाजु।
हुन्छ
आज मेरो दाजु
हजुर मेरो भाइ केही भएको छैन बुहारी, केही भएको छैन, केही भएको छैन बुहारी, केही भएको छैन आज भाइ, केही भएको छैन, केही भएको छैन आज,
बेबी यहाँ आउनुहोस् दाजु, यहाँ आउनुहोस् न।
के भयो बेबी?
के पनि भएको छैन, के पनि भएको छैन बेबी।
केही भएको छैन, केही भएको छैन,
उसलाई ए दाजुलाई, मेरो हाम्रो दाजुलाई टाइम कति भयो सोधिदिनु न।
केही भएको छैन आज।
टाइम सोधेन भनेको टाइम हौ।
कति बज्यो दाजु?
टक्कै 2 बजेर 40 मिनट लागिरहेछ।
हुन्छ दाजु, केही भएको छैन है।
हुन्छ भाइ, वाचै वाचै भाइ, यो वाचै सबको सहयोग।
अँ त्यसो
बुहारी गयो ल नानी, हुन्छ काखी धुनु ल गएर।
ल दाजु, ल बिचरा जानुहोस् है। हुन्छ ल बाई बाई दाजु,
हुन्छ, केही भएको छैन बुहारी, भाइ केही भएको छैन है भाइ, बुहारी केही भएको छैन, म गएँ ल।
केही भएको छैन। हुन्छ जानु नि,
हुन्छ,
बस।
किन सोध्नु भएको टाइम चाहिँ? बेबी तिमीले त कुर्सो भनेर पो लोकेको थियौ त, खुसी हुँदै हाँस्दै हुँदै पो आयौ त।
खासमा चाहिँ दिङ भनेर यो ब्याडमिन्टनले त्यसको तालो सालो फुट्ने गरेर दिङ भनेको थिएँ कि खासमा चाहिँ बजाउने नि स्वरमा म त, तर अब मान्छे राम्रो रहेछ कि के भएर छोडिदिएको बिचरा। त्यही माथि चस्मा पनि लगाएर बुढो बुढो पनि रहेछ, मभन्दा अलिक ठुलो पनि रहेछ, कहाँ ठुलोलाई हात उठाउनु है। ल तिमी जता छ त्यसरी नहिँड है।
चिन्नु साह्रो पऱ्यो होला नातिलाई। दादा भन्छ मलाई, दादा भन्छ, दादा भन्छ। धमिराको काल आयो भने धमिराको पखेटा पलाउँछ अरे भनेको सुनेको थिएँ। अन्त तिमी पनि पखेटा पलाएस्। मछली जल की रानी, जीवन उसकी पानी, हात लगाओ तो डर जाएगी, बाहर निकालो तो मर जाएगी। मैले तँलाई टाइम मेरो वाचमा हेर्ल भन्दाखेरि तैँले फोनमा हेरेर मरिस घोप्टे।
जे गरिस् तैँले गलत गरिस्, अनि तैँले मेरो वाचलाई गाउँघरमा घरि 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 भन्दै हल्ला गरिरहे। मैले तँलाई मेरो वाचमा टाइम हेर्ला जुवान्छ रे भन्दाखेरि तैँले फोनमा हेरिस् टाइम, मेरो शब्दलाई उल्लङ्घन।
सरी भक्ते, म पनि फोनमा टाइम हेर्नु बाध्यता परे। तँलाई कति खोजे खोजे गाउँभरि खोजे, तँ फुलमायासँग जाँड खानु गएको थिएछस्, अनि त्यसैले म फोनमा टाइम हेर्नु बाध्यता परे। माफ गरिदे भक्ते मलाई।
गलत गरिस् तैँले, गलत गरिस् तैँले मेरो रुल्स उल्लङ्घन गरिस्, गलत गरिस्। अब तँलाई म यो हवेलीमा एक्लै छोडिदिन्छु। एक्लै किन छोडिदिन्छु भन्दा नि यहाँनिर नि भूत आउँछ, त्यो पनि दुईटा दुईटा फिला भएको भूत आउँछ, दुई फिले भन्छ। त्यसको नाइटो आँखा आन्द्रा पित्ता कलेजो छाती हुँदैन।
भूतको कुरा नगर्न भक्ते, भक्ते,
मलाई डर लाग्छ।
भक्ते यो खोल्न
दुई फिले भूत आउँछ।
भक्ते यो खोल्न आयो भक्ते,
पछाडि
भक्ते खोल्न, ओइ भक्ते एक्लै नछोड्न मलाई। ओइ भक्ते, भक्ते, भक्ते मलाई एक्लै छोडेर नजान। तैँले भनेको सबै मान्छु म भक्ते, तँलाई टाइम सोध्नु आउँछु तेरो वाचमा। भक्ते, भक्ते मलाई छोडेर नजान। खोल्दे भक्ते, भूत आउँछ यहाँ। भक्ते, भक्ते।
जिस्काएको भूत आउँदैन ल, भोलि बिहानै खोल्नु आउँछु, तर टाइम चाहिँ सोध्नु पर्यो नि फेरि मेरो चिजको वाचमा ल। भोलि है, भोलि, अहिले खोल्दिनँ ल, चितुवाले खायो भने म जान्दिनँ ल। ल
भक्ते
चुप, नत्र एक महिना राख्छु तँलाई।
भक्ते ओइ भक्ते हौ खोल्दैन।
के भयो तँलाई चाहिँ हेरिरहेको छस् त? बिहान बिहान कहाँ गएको तँ चाहिँ?
6:25 गइसक्यो, भर्खर उठेको त। यही समय भन्नुको लागि मात्र म यहाँनिर बसेको, अघि बिहान 4 बजी राति आएर। छिटो उठ, म गएको।
अचम्म छ बा, घडी किनेर त यो त बाउले के हो?
घरि होइन साथी, वाच भन।
यसलाई त कहाँ गयो? ए ए भक्ते,
भोक लागिसक्यो।
त्यो त होइन, यो त वाचमा 1:02 गएर 2 सेकेन्ड 2 मिलिमिटर सेकेन्ड गइसकेपछि छिटो भात खा।
होइन तँ त अचानक आइपुग्छस् त, होइन बाउलेको छस् के हो? होइन
हामी यस्तै त हो नि ब्रो।
के हो तेरो पारा, बोल्नु जान्दैन साला। अलिकै घुस्न झारिदिन्छु तेरो भएको त बङ्गारा। साला बोल्दो रहेछ बेसी। यो त बाउलिसकेछ घडी पाएर साला।
घरि हेर्नु नानी, वाच भन वाच। सबैजना टाइम भन्नुपर्छ, हतार छ।
बिचरा यसको कोही थिएन, हामी नै थियौँ, सबैलाई टाइम बताउँदै हिँड्थ्यो। लास्टमा यसकै मर्ने टाइम आएको थाहै पाएन रहेछ यसले। अब के गर्नु, समय आएपछि चाहिँ हरेक टाइममै टाइम अनुसारै हिँडे पनि जानु नै पर्ने रहेछ। टाइम आएपछि समय जतिको बलमा पनि केही हुँदैन भन्थ्यो, हो रहेछ। के भएर गयो?
ए लास लाने टाइम भयो, तँलाई खाल्टा रेडी भयो। अब यसो गाडगुड पनि गर्नु पर्यो, अब रोएर खालि कहिले। लु उठा हिँड, अब के गर्नु, अन्तिम संस्कार पनि त गर्नु पर्यो, यसको टाइम छैन हाम्रो।
पर्छ ए कलुवा, टाउकोबाट उठा न त, नरुए।
अब जाला भक्ति के गर्नु?
अब मर्ने
कति बज्यो, कति बज्यो हेर त, टाइम लानुपर्छ त्यसलाई।
11 बज।
11 बजिसकेछ नि, लाने टाइम भयो भन्नुलाई उठेको मर्यो भागेर यिनीहरू थोक्का कस्तो डर छ र भाउ।
भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला, सेयर गर्नुहोस् होला। नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा अल गर्नु नबिर्सिनु होला। र नेक्स्ट भिडियोमा भेटौँ यस्तै मजेदार भिडियोमा। र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र आजको लागि thank you so much, यति नै, बाई बाई, गुड नाइट।